नेपाल क्रिकेट संघ क्यानको आयोजनामा हुन लागेको पहिलो संस्करणको नेपाल प्रिमियर लिग एनपिएलको कमर्सियल अधिकार ब्रान्ड डिजिटल लजिक प्रालीले प्राप्त गरेको छ। क्यानका अनुसार बोलकबोल प्रक्रियाबाट ब्रान्ड डिजिटलले कमर्सियल अधिकार पाएको हो। त्यसका लागि उसले 5 करोड 92 लाख रुपैयाँ बोली लगाएको थियो। अब उसले एनपिएल 2024को व्यापारिक पक्षको व्यवस्थापन र मार्केटिङ गर्न पाउनेछ। क्यानका प्रवक्ता छुम्बी लामाका अनुसार अब मैदानमा हुने विज्ञापनको सबै अधिकार ब्रान्ड डिजिटलको हुनेछ। तर एनपिएलको टिकेटिङमा भने उसलाई अधिकार छैन। टिकट can आफैले बेच्ने लामाले बताएका छन्। यता एनपिएलका लागि क्यानले 21st century media स्पोर्ट्सलाई आधिकारिक इभेन्ट रणनीतिक र मार्केटिङ कन्सल्ट्यान्ट नियुक्त गरेको छ। क्यानले दुबईमा कार्यालय भएको भारतीय कम्पनी 21stलाई कन्सल्ट्यान्ट रूपमा पैसा तिर्नेछ। यसअघि विभिन्न क्रिकेट प्रतियोगितामा समेत काम गरेको 21stले अब एनपिएलको इभेन्ट म्यानेजमेन्ट, खेलको प्रोडक्सन, खेलको प्रसारण र खेल प्रमोसनका लागि काम गर्नेछ। क्यानका प्रवक्ता लामाका अनुसार कम्पनीको मुख्य काम एनपिएलको हाइप बढाउने हुनेछ। आगामी मङ्सिर 16 गतेदेखि पुस 6 गतेसम्म हुने एनपिएलमा 8 टोलीबीच प्रतिस्पर्धा हुँदैछ। लिगमा विराटनगर, जनकपुर, काठमाडौँ, चितवन, लुम्बिनी, पोखरा, कर्णाली र सुदूरपश्चिमले भाग लिँदैछन्।